मुलुकमा महिला विरुद्ध हत्या, हिंसा, आतङ्कका श्रृङ्खलाहरू बढेको बढै छ। भर्खरै पुसको पहिलो हप्तामा सुन्दरी जलमा पुस 3 गते र उर्लावादीमा पुस 11 गते सामूहिक बलात्कारका घटनाहरू सार्वजनिक भइराखेको छ। अपराधी न कानुनसँग डराइराखेको छ, न राज्य सरकारसँग डराइराखेको छ। सभामुख महोदय, 3 महिनाभन्दा बढी 4 महिना भइसक्यो निर्मला पन्तको बलात्कार पछिको हत्याका घटना अहिलेसम्म अपराधीलाई पक्रिन सकिराखेको छैन। यो सरकारले, यो राज्यले बेखबर भएर बसिराखेको छ। सभामुख महोदय, हामी चाहन्छौँ यसको अनुसन्धान छिटोभन्दा छिटो आरम्भ हुनु पर्यो। सभामुख महोदय, हामीले अनुसन्धानको क्रममा देख्यौँ, अनुसन्धान त सुरक्षाकर्मी जसले निर्मला पन्तका प्रमाणहरू नष्ट गर्नुभएको थियो, कसको आदेशमा त्यो प्रमाण नष्ट भयो भन्ने कुराबाट प्रारम्भ गरियो भने हामी अपराधीको नजिक हामी पुग्न सक्दछौँ। तर सभामुख महोदय, सुरक्षाकर्मीले कसको आदेशबाट ती प्रमाणहरू नष्ट भयो भन्ने कुरा जानकारी बाहिर आउनु पर्यो र राज्यले अपराधीलाई समात्नु पर्यो। सभामुख महोदय, भर्खरै मानव अधिकार दिवस मनाउँदै गर्दाखेरि हाम्रा उपप्रधानमन्त्री रक्षामन्त्रीले भन्नुभयो, हामीले निर्मला पन्तको अपराधीलाई समातिसक्यौँ, अब सार्वजनिक गर्न मात्र बाँकी छ, प्रतिपक्षले राजनीतिक छाता नओढाउनुहोला भनेर भनिसक्नुभयो। सभामुख महोदय, त्यति मात्रै होइन, प्रहरीका आइजीले भन्नुभयो निर्मला पन्तको कारवाहीमा केही कमजोरी भएको छ। यही सदन प्रारम्भ हुँदाखेरि रुलिङ पार्टीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले भन्नुभयो निर्मला पन्तको कारवाहीमा कमजोरी भएको छ, ल्याप्सेस भएको छ भनेर स्वीकार गरेको छ सभामुख महोदय। तर आज राज्यले बाटोमा हिँड्दै गरेको कुनै पनि अपराधमा संलग्न नभएको व्यक्ति प्रदिप रावल र विशाल चौधरीलाई चरम यातना दिएर निर्मला पन्तको बलात्कार र हत्याको कसुरलाई स्वीकार गर भनेर टर्चर दिएको छ। यसबाट नेपालको अन्तर्राष्ट्रिय जगतमा कस्तो छवि हुन्छ? मानव अधिकारको रेकर्ड बिग्रिन्छ कि बिग्रिँदैन? सभामुख महोदय, त्यही भएर हामी चाहन्छौँ निर्मला पन्तको पिताको मानसिक अवस्था आज दयनीय भइसकेको छ। रावल र चौधरीलाई मानसिक यातना दिएको छ। राज्य गम्भीर हुन जरुरी छ कि छैन सभामुख महोदय? त्यही भएर हामी यी अन्यायमा परेका निर्मला पन्तको आमा र बुवालाई न्यायको छाता ओढाउन चाहन्छौँ सभामुख महोदय। हामी रावल र चौधरीलाई न्यायको छाता ओढाउन चाहन्छौँ सभामुख महोदय। त्यही भएर यो गम्भीर विषय बनिसकेको छ सभामुख महोदय। त्यही भएर राज्यले यसरी हत्या, हिंसा, आतङ्कका यस्ता श्रृङ्खलालाई यदि ढाकछोप गर्ने हो भने सभामुख महोदय, हामी साक्षी प्रमाणहरू देखि जाने साक्षीहरू हिजोको दिनमा बम दिदी बहिनीसँग सोध्ने भन्दाखेरि सम्मानित प्रधानमन्त्रीज्यूलाई मन दुखेको हामीले सुन्यौँ सभामुख महोदय। तर हामी चाहन्छौँ यसका यो घटनाका देखि जाने साक्षीलाई कारवाही गरोस्, होइन भने प्रमुख प्रतिपक्ष।